झापासँग सीमा जोडिएको दक्षिण इलामको चुलाचुली ५ का स्थानीयलाई वर्षा लाग्नासाथ अत्यास लाग्छ। सदरमुकामदेखी टाढा रहेको चुलाचुली ५ का स्थानीयको बजार भनेकै झापाको दमक हो। तर वर्षाको समयमा दमक पुग्नु भनेको ज्यान हत्केलामा राख्नु बराबर हुने गरेको छ यहाँका स्थानीयहरूलाई। दमक जाँदा बीचमा पर्ने रतुवा खोलामा पुल छैन। झापासँग सीमा जोडिएको इलामको दक्षिणी गाउँपालिका चुलाचुली ५ स्थित आँपझोला र बुकुवाका स्थानीयले वर्षौंदेखि बर्खामा सास्ती झेल्दै आएका छन्। इलामको चुलाचुलीदेखि झापाको दमक जोड्ने रतुवा खोलामा पुल नबन्दा त्यस क्षेत्रमा बसोबास गर्ने करिब 300 घरधुरी बर्खाको समयमा समस्यामा पर्ने गरेका छन्।
यस्तै हो, यी रहेका बेला गयो ल्यायो अनि खायो। कहिले जाँदा जाँदै उता रोक्छ, कहिले यताबाट उताबाट आउँ भन्दा यहीँ आइराखेको हुन्छ, रोकिन्छ।
कोही बेला कलेज जान नपाउने, अब पढाइ नै छुट्ने, धेरै समस्या नै भोगिरहेका थियौँ हामीले। अहिले पनि त्यस्तै नै छ, कोही अहिलेसम्म विकास भएको छैन। पुल लाउने भन्ने कुरा चाहिँ आइरहेको छ, तर खोइ अब कहिलेसम्म हुन्छ त्यो चाहिँ थाहा छैन।
दैनिकी चलाउन ज्याला मजदुरीदेखि दैनिक उपभोग्य सामग्रीका लागि उनीहरू खोला तरेरै दमक पुग्नुपर्ने बाध्यता उस्तै छ। खोलामा पुल नहुँदा उनीहरू जोखिम मोलेरै खोला तरेर आफ्नो जीविकोपार्जन र दैनिकी चलाइरहेका छन्।
श्रीलङ्काको टप्पु जस्तो भइदियो। उताको पुलले पनि हुन त अब दुःख सुख त उताको पुलले त काम गर्छ, तर अधिकांश रूपमा हाम्रो दमक यता नजिक भएकोले गर्दाखेरि हामीलाई यहाँ चाहिँ अति आवश्यक एउटा झोलुङ्गे पुल भए पनि कति समस्या छ, यहाँ चाहिँ लगाउनु पर्ने अवस्था चाहिँ देखिन्छ।
स्थानीयले पुल बनाउन पटक पटक आग्रह गर्दा पनि उनीहरूको समस्या कसैले नसुनेको स्थानीयको गुनासो छ। स्थानीयहरूले आफ्नो समस्यालाई कसैले नहेरे पनि अबको स्थानीय सरकारले समस्या समाधान गरिदिने आशा गरेका छन्।